देशले बाटो नपाउँदै गर्दाखेरि चारवटा कम्युनिस्ट प्रधानमन्त्री लगातार प्रधानमन्त्री युवा भनिएकै उमेरकाहरू हुँदै गर्दाखेरि पनि देशले संविधान नपाउँदै गर्दा पनि नेपाली नागरिकको आकांक्षालाई सम्बोधन गरेर एकातर्फ केपी ओलीलाई, अर्कातर्फ प्रचण्डलाई, माधव नेपाललाई सबैलाई गाँसी राखेर देशको हातमा संविधान दिन सक्ने एउटा भीष्म पितामह जस्तो व्यक्तित्व सुशील कोइरालाको जिल्लामा हुनुहुन्छ। त्यस अर्थमा अरू जिल्लाका साथीहरूभन्दा अझै बढी गम्भीरता, अझै बढी परिपक्वता, अझै बढी संयम र अझै बढी क्रियाशीलता तपाईँहरूबाट अपेक्षित हुन्छ। आज म श्रद्धेय नेता सुशील दाईप्रति उहाँको बाटोमा उभिएर श्रद्धापूर्वक नमन गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। सँगैमा केही महिना अगाडि तपाईँहरूले संविधान सभाको त्यही सुशील दाईले नेतृत्व गर्नुभएकै संविधान बनाउँदै गर्दाखेरिकै संविधान सभाको सदस्य अब्दुल हमिद सिद्दिकीलाई पनि तपाईँहरूले गुमाउनु भएको छ। उहाँप्रति पनि म श्रद्धा र श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। आदरणीय साथीहरू, महाधिवेशनतर्फ जाने कहिले हो, कुन रूपमा जान्छ, देशको राष्ट्रिय राजनीति कुन रूपमा जान्छ, राजावादीको पक्षमा अलिअलि जुलुसहरू भएको देखिन्छ, त्यो के कसरी हुन्छ, अर्थतन्त्रले चुनौतीहरू बेहोर्दैछ, सहज वातावरण बन्छ, प्रति दलले सरकार चलाएको बेला जनताको हितको सन्दर्भमा कति चाँडो के कामहरू हुन्छ, त्यही समझदारीमा लेखिएको संविधान संशोधन भनेर भनिएको विषयवस्तु बमोजिम संविधान संशोधनको विषयवस्तुहरू कसरी अगाडि बढ्छ, समग्रतामा हाम्रो देश नेपाल एउटा नवीन सम्भावना आशातर्फ कसरी अगाडि बढ्छ, यही असन्तुष्टिकै बिचमा चाहिँ हाम्रो जुनी कट्ने हो। तपाईँहरूको मनमा यस्ता धेरै कुराहरू छन्, धेरै विषयहरू छन्। मलाई लाग्छ कि नेपाली काँग्रेस पार्टीले यो बेलामा यी सबै विषयहरूलाई, राष्ट्रिय राजनीतिका विषयलाई, घरेलु विषयलाई, अन्तर्राष्ट्रिय राजनीतिमा भइरहेको परिवर्तनको विषयलाई, ट्रम्पको पछिल्लो समय उदय भइसके पछाडि जुन प्रकारको ट्याक्सको सन्दर्भमा परेको विश्वव्यापी द्वन्द्वको सम्भावना छ त्यसबाट पर्ने विषयलाई, इजरायल र प्यालेस्टाइनको लडाइँ हुँदै गर्दा त्यसले पर्न सक्ने विषयलाई, युक्रेन र तपाईँको रसियाको बिचको द्वन्द्व हुँदै गर्दा हाम्रो भान्सामासम्म पर्न सक्ने असरको विषयलाई, यी समग्र कुरालाई चाहिँ हामीले राखेर मस्तिष्कमा राख्दै गर्दा मेरो सबैभन्दा पहिले तपाईँहरूलाई आग्रह छ, काँग्रेस हुनु भनेको केवल काँग्रेसको सदस्य हुनु, भोलि कोही वडाध्यक्ष हुनु, कोही सांसद हुनु, कोही मन्त्री हुनु भन्ने कुरा मात्रै होइन। काँग्रेस हुनु भनेको यो समग्र कुरालाई गहनतापूर्वक विश्लेषण गरेर बुझेर बडा संयम र बडा परिपक्वतापूर्वक आफूलाई पनि उत्साही बनाउनु हो, समाजलाई पनि उत्साही बनाउनु हो, देशलाई पनि एउटा आशाको उज्यालोतर्फ देशलाई पनि लिएर जानेतर्फ नेतृत्व गर्नु हो। आज समाजमा थुप्रै कुराहरू आउँदै गर्दाखेरि के नबिर्सौँ भने असन्तुष्टिको कुराहरू निश्चय नै छन्। अघि एकजना मित्रले भन्नुभएको म सम्झिन्छु, पछिल्लो समय हामी त्यही भन्दै आएका छौँ, असन्तुष्टि भन्नु र निराशा भन्नु एउटै कुरा होइन। नागरिक पङ्क्तिमा अनेकौँ कारण असन्तुष्टि छन्, त्यसलाई कसरी विश्वासमा लिएर जाने भन्ने सन्दर्भमा व्यक्तिगत रूपमा तपाईँ हामीले आफ्नो जिम्मेवारीबाट गर्नुपर्ने काम पनि छ। स्थानीय प्रदेश र सङ्घीय सरकारले ध्यान दिएर गर्नुपर्ने कामहरू पनि छ। त्यसैले म तपाईँहरूलाई त्यस दिशातर्फ ध्यान आकर्षण गराउन चाहन्छु। यो बेलामा त्यसैले नेपाली काँग्रेस पार्टीले गर्नुपर्ने आन्तरिक जीवनको केही विषयवस्तु र केही राष्ट्रिय जीवनको विषयवस्तु गरेर दुईटा खण्डमा तपाईँहरूको बिचमा म कुरा राख्ने अनुमति चाहन्छु। आदरणीय साथीहरू, मैले पार्टीको आदरणीय सभापतिज्यूलाई सोधेँ, क्रियाशील सदस्यताको नवीकरण चैत्र मसान्तसम्म गरिसक्नुपर्ने भनेर पुरानो सर्कुलर थियो, नयाँ सर्कुलर बमोजिम वैशाखको 15 गतेभित्र गरिसक्नु भनेको छ। अवस्था के छ भन्दा बुझ्दै गर्दा तपाईँहरूको जिल्लाको 25% पनि क्रियाशील संस्था नवीकरण सकिएको अवस्था छैन। सभापतिजी एकदमै धेरै उमेरको पनि हुनुहुन्न, युवा भनिएको उमेरको हुनुहुन्छ। उपसभापतिजीहरू पनि जान्दछु, युवा उमेरकै साथीहरू हुनुहुन्छ। सचिवजी तेज तर्रार यहाँ उभिएर अहिले प्रस्तुत गरिरहनु भएकै छ। युवाहरूको हातमा आउँदै गर्दा हुनसक्छ भनेर भन्ने खालको जुन चर्चा परिचर्चा हुन्छ नि, बाँकेले त्यो देखाउनु पर्छ, बाँकेले प्रस्तुत गर्नुपर्छ। हामी केन्द्रले पठाएको सर्कुलर चाहिँ चैत्र मसान्त भने सकेनौँ, वैशाख 15 पनि नसक्ने भयौँ, कहिले हुन्छ भन्दा जेठ भन्यो भने बुझ्नुपर्छ। तपाईँहरूको क्षमतामाथि गम्भीर ढङ्गले प्रश्न उब्जिन्छ। यो कसैले उब्जाउनु पर्दैन, तपाईँ आफैले उब्जाउने। त्यसैले मेरो आग्रह छ, चैत्र मसान्त त भोलि हो, भोलि साँझसम्म सकिने भएन। आज जिल्ला सम्मेलनको दिन, सम्मेलन सकिएर फर्किँदै गर्दा प्रत्येक तहको सभापतिहरूले सङ्कल्प गरेर जानुहोस्, वैशाखको 15 गतेभित्रमा हामी क्रियाशीलको काम तुल्याउँछौँ। सम्मेलनमा गइयो, 20-22 जना साथीहरूले बोल्नुभयो, सुनियो, पार्टीको महामन्त्रीजी पनि आउनु भएको थियो, केही कुरा राख्नुभयो, सुन्यो, सकियो, होइन सुरु। त्यसकारणले आजबाट फर्के पछाडि नयाँ वर्ष सँगसँगै हामीले सङ्कल्प गर्नु छ, कि वैशाखको 15 गतेभित्रमा सबै तहको क्रियाशील सदस्यताको बारेमा टुङ्गिन्छ। आज म आफू पार्टीको एउटा जिम्मेवारीमा रहेको मान्छे आएको नाताले आदरणीय सभापतिज्यू, हरेक एक दिन बिराएर म तपाईँसँग सम्पर्कमा रहनेछु। कुन पालिकाले टुङ्ग्यायो, कुन पालिकाले टुङ्ग्याएन, कसले जाँगरले नेतृत्व गर्यो, कसले अल्छी ढङ्गले नेतृत्व गर्यो भन्ने कुराको हिसाब किताब राख्नुपर्ने, खोज्नुपर्ने त्यो दायित्व पनि मेरो अब बन्छ। म तपाईँहरूको बिचमा आएर सबै खुसी बन्नुहोस्, सबै राम्रै गरिरहनु भएको छ, यसै चल्ता है यसै बनेगा भन्नेतिर लाग्यो भने बन्दैन। किनभने आजको उपस्थिति नै म हेरिरहेको छु, तपाईँहरूको तयारी पुगेन भनौँ, तयारी राम्रै गरे जस्तो लाग्छ। म यसो बाहिर जाँदै गर्दा होइन एक थरी फलाना थरीहरूले रोक्नतिर लाग्यो, कसैले भनेको सुन्छु, कसैले रोक्नतिर लाग्यो अरे भने रोक्न लाग्नेले रोक्दै गर्दा पनि रोकिने र एउटा हल पनि भर्न नसक्ने हो भने जसले रोक्न खोज्यो उनीहरूलाई तपाईँले नेता मान्नु पर्यो। एउटाले अर्कोलाई आरोप लाएर हुँदैन, एउटा हलभरिको मान्छे मात्रै जुटाउन नसक्ने तागत अहिलेको युवाहरूको साथीहरूको भएको नेतृत्वमा हुन्छ। त्यसैले तपाईँको क्षमतामाथि कसैले प्रश्न गर्ने अवस्था आउन नदिन। मलाई लाग्छ कि तपाईँहरू वैशाखको नयाँ वर्षसँगै सङ्कल्प गर्नुहोस्, नयाँ ढङ्गले जाने। चैत्र मसान्तको दिन भोलि एक दिन छ, हाम्रा कमी कमजोरीहरू भित्ताको क्यालेन्डर बदलेर नयाँ क्यालेन्डर टाङ्दै गर्दा टाँगिए जस्तो गरेर एकैचोटि नयाँ कुरो भइहाल्दैन, तर सङ्कल्प गर्ने बेला चाहिँ हो, त्यो सङ्कल्प गर्नुहोस्, म त्यो आग्रह गर्न चाहन्छु। अर्को कसले बोल्दै गर्दा पनि भन्दै हुनुहुन्थ्यो कि महाधिवेशनको सन्दर्भ क्लियर हुनु होला, कसैले महाधिवेशन 84 पछि गर्नुपर्छ भनेर भन्नुभयो भने त्यो एउटा भावनात्मक रूपमा निर्दोष अभिव्यक्ति हो। 84को चुनाव अगाडि किन वार्डको चुनाव, क्षेत्रको चुनाव, कसले जित्छ कसले हार्छ, केन्द्रमा को जित्छ हार्छ, किन गर्ने भन्नु भावनात्मक रूपमा निर्दोष कुरा हो। तर नेपाली काँग्रेस पार्टीको विधानले के भन्छ? 4 वर्ष। देशको संविधानले के भन्छ? 5 वर्ष। अरू थप जाने कहिले भन्छ? 5.5 वर्ष। 4 वर्ष कहिले पुग्छ? 82 मङ्सिरमा। 5 वर्ष कहिले पुग्छ? 83 मङ्सिरमा। 5.5 वर्ष कहिले पुग्छ? 84 जेठमा। 84 जेठपछिको चुनाव लड्नु छैन नेपाली काँग्रेस पार्टीले भने 84 पछि महाधिवेशन गरे हुन्छ।